पहिलो कुरा यो एन्टिथेसिस भन्ने पुस्तक जो पहिलो संस्करण माने मैले पढ्ने अवसर पाएँ र यसमा टिप्पणी गर्ने अवसर प्रकाशजीले दिनुभयो। यो पढ्दाखेरि नै मलाई लागेको थियो अब साह्रै अत्युक्ति त नगरौँ, जसरी अहिले युवाल नोआ हरारीले उनको आफ्नै आविष्कार त होइन, तर राम्रो एउटा इतिहासको विद्यार्थी भएको नाताले ज्ञानलाई चाहिँ एकै ठाउँमा ल्याएर विश्वव्यापी रूपमा एउटा नयाँ दिशा दिने जुन कोसिस गरिरहेका छन्, सेपियन्सदेखि लिएर जुन किताबहरू उनले गरेका छन्। अब नेपाल त सानो ठाउँमा छ, पछाडिएको छ, करिब झन् झन् त्यस्तै सानो स्केलमा हाम्रै नेपालीपन सहितको प्रकाशजीले चाहिँ त्यो पछिल्लोसम्म प्राप्त जुन ज्ञान छ मानव जातिले आर्जना गरेको, ओडारदेखि आर्टिफिसियल इन्टेलिजेन्स एआईसम्म भन्ने कुरा, त्यसलाई संक्षिप्तमा उहाँले सरल भाषामा आम मान्छेले, विद्यार्थीले, युवाहरूले बुझ्ने गरी यसमा लेख्नु भएको छ। त्यसो भएको हुनाले यो पुस्तक सबै स्कुलहरूमा वितरण गर्नुपर्छ भन्ने मलाई लागेर नै पहिले संस्करणको बेला नै भनेको थिएँ। खुसी लाग्यो, पहिलो संस्करण चाहिँ धेरै मान्छेहरूले पढ्नुभएछ र दोस्रो पनि आएछ। मेरो आग्रह के छ भने तपाईँ हामी सबैले कुनै आग्रह पूर्व नराखिकन काङ्ग्रेस, माओवादी, एमाले सबै अब राप्रपाकै साथीहरूले पढिदिए हुन्थ्यो भन्ने त लाग्छ, तर त्यो उहाँहरू बुझेरै लाग्नुभयो उनीहरूले, मैले भन्न चाहन्न उहाँहरूलाई। अरू सबैले यो पढ्दाखेरि चाहिँ देशलाई, उहाँहरूलाई सबैलाई चाहिँ हित चाहिँ हुन्छ। मेरो पहिलो आग्रह चाहिँ यो हो। अब विषयवस्तुमा जान मलाई समय छैन, म खालि दुई तिनवटा कुरा मात्रै भनेर के जान चाहन्छु भने, पहिलो कुरा प्रकाशजीले भन्नुभएको मान्छेको मस्तिष्क नै सबभन्दा शक्तिशाली हतियार हो, त्यसैले नै हामीलाई सामान्य प्राणीदेखि लिएर यहाँसम्म ल्यायो भनेर भन्नुभएको छ। यसबारेमा थुप्रै पुस्तकहरू निस्किएको छ। हालसालै पनि हिस्ट्री अफ इन्टेलिजेन्स भन्ने एउटा किताब निस्किएको छ, समथिङ बेनेट भन्नेले। त्यहाँ उनले सुरुदेखि नै 60 करोड वर्ष पहिले जो प्रारम्भिक खालको चाहिँ मस्तिष्कको चाहिँ सुरुवात जुन भयो, त्यसले ठिक र बेठिक, गुड एन्ड ब्याड मात्रै छुट्याउन सक्थ्यो। त्यसपछि यसरी विभिन्न चरण हुँदै अहिले चाहिँ मान्छेले भाषामा नै आफ्नो कुराहरूलाई बनाउने, बुझ्ने, सम्प्रेषण गर्ने ठाउँमा पुग्यो र उनले चाहिँ विभिन्न चरणबद्ध हुँदै गएर अब छैटौँ चरणमा चाहिँ यो एआई जो मान्छेकै मस्तिष्कको ढाँचामा जुन निर्माण गरिँदैछ, अब यो अहिलेसम्मको बुझाइले त मस्तिष्कभन्दा यो तलै छ, मान्छेको मस्तिष्क नै अगाडि छ, तर जुन ढङ्गले गएको छ के हुन्छ भन्न सकिन्न भन्ने कुरा गरेका थिएँ। हिजो मात्रै हरारीको एउटा इन्टरभ्यू हेर्दै थिएँ, उनले एआईलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्नु हुँदैन, एलियन इन्टेलिजेन्स भन्नुपर्छ भने, अर्को कुनै ग्रहबाट आएको, अब यो त हाम्रो हातबाटै जान्छ कि भन्ने कुरा जस्तो पनि छ। भन्नु खोजेको के भने हाम्रो मस्तिष्क नै यस्तो बलियो हतियार हो, त्यसैको कपी गरेर त्यसैलाई नक्कल गरेर नै एआई बनायो र अब त्योभन्दा अगाडि कसरी जान्छ भन्ने ठुलो विषयमा जिज्ञासा छ। अर्थात् मैले भन्नु खोजेको के हो भनेदेखि विज्ञानले के भन्छ, तथ्यले के भन्छ, प्रमाणित कुरा चाहिँ के हो, जे कुरालाई तपाईँले तर्क गरेर व्यवहारमा पुष्टि गर्न सक्नुहुन्छ त्यही नै विज्ञान हो। त्यसैले त्यो मानसिकता हामीसँग हुनुपर्छ, त्यो नभएसम्म विकास हुँदैन। मानव जातिको विकासै तर्क गर्दै, प्रश्न गर्दै, प्रयोग गर्दै, सिक्दै यहाँसम्म अगाडि आएको हो। त्यसले त्यो गर्ने क्षमतामा बन्ध्याकरण गरिदिने, कुनै अदृश्य चाहिँ शक्तिले पूजा गर्ने, देशभित्र पनि कुनै खास वंशको मान्छेलाई त्यसलाई चाहिँ भगवान् जस्तो बनाइदिने, अब पार्टीभित्र पनि त्यो पार्टीको जुन एउटा नेता हो त्यो नै सर्वज्ञान हो भनिदिने, अब हुँदा हुँदा हाम्रो नयाँ आउन लागेका साथीहरू पनि विचार सिद्धान्त आदिभन्दा पनि एउटा व्यक्ति केन्द्रित भएर जाने जुन यस्तो प्रवृत्ति बढ्दैछ, त्यो भनेको अवैज्ञानिक कुरा हो। अवैज्ञानिक कुरा कसैले गर्नु हुँदैन। अभिज्ञान भनेको जुन कुरा तथ्य प्रमाण गरेर पुष्टि हुँदैन, व्यवहारमा लागू गरेर देखाउन सकिँदैन र त्यसैको आधारमा फेरि नयाँ चिजमा विकास गर्न सकिँदैन, त्यो अभिज्ञान हो। त्यसैले अभिज्ञानको अन्त्य गरिनुपर्छ र वैज्ञानिक मानसिकता राख्नुपर्छ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ त्यो सही छ। र त्यो कसरी हुन्छ त भन्ने कुरा चाहिँ फेरि चाहिँ यो दर्शनको हिसाबले यो समय भएन। अब यो थेसिस, एन्टिथेसिस, सिन्थेसिस भन्ने जुन जर्मन दार्शनिक हेगेलले जुन सुरुवात गरे त्यसलाई अलि विकसित गरेर मार्क्स एङ्गल्सहरूले डायलेक्टिकल मेटेरियलिजम भन्ने अगाडि ल्याएर अहिले विभिन्न हाँगाहरू एउटा बढेको छ। यो हाम्रो नेपाल यता हिन्दू दर्शनमा पनि वादी वादे जायते तत्त्वबोध, तत्त्वज्ञानको भनेको चाहिँ बहस तर्क गरेर प्राप्त हुन्छ भन्ने कुरा गरेकै हुन्, बुद्धले पनि भनेकै हुन्। यसरी हेर्दाखेरि ज्ञान प्राप्त गर्ने तरिका विज्ञान अथवा सही बुझ्ने तरिका भनेको चाहिँ जुन एउटा प्रस्तावना हुन्छ सुरुको कुरा त्यसलाई प्रश्न गर्ने, त्यसको विपरीत के हो? थेसिस भन्ने अथवा एउटा प्रस्तावना भयो, त्यसको अर्को पाटो के हो त, त्यसको नेगेटिभको एन्टी चाहिँ के हो, एन्टिथेसिस के हो भनेर चाहिँ प्रतिवाद गर्ने। अनि त्यसपछि फेरि त्यहीँ छोड्ने होइन, अब त्यो बारे चाहिँ अलिक पुगेको छैन, त्यहीँ छोड्ने होइन। अब थेसिस र एन्टिथेसिसपछि सिन्थेसिस गर्नु पऱ्यो। त्यसो भनेदेखि सही कुरा के त?
एन्टिथेसिसले पुरानोको प्रश्न मात्रै गर्छ, आलोचना गर्छ। सिन्थेसिसले चाहिँ अबको युगले, अहिलेको परिस्थितिले, अहिलेको ज्ञान विज्ञानले यो हो अहिलेको अवस्था भनेर ल्याउँछ। त्यसैले थेसिस, एन्टिथेसिस र सिन्थेसिस नै सही कुरा चाहिँ हो। तैपनि अब नेपालको अहिलेको सन्दर्भमा एन्टिथेसिसमा किन जोड दिन जरुरी छ भने साथीहरूले अलिकति यो पुराना नेता खत्तम भयो भने गाली गरी खत्तम भयो छोडिदेऊ भन्ने जुन कुरा छ, म चाहिँ त्यति भन्ने पक्षमा किन छैन भने अहिले भर्खरै म आज बुवाको मुख हेर्ने दिन, अब बिहानै छोरीले मेरो मुख हेरिन, अहिले मैले म गएर बुवाको मुख हेरेर आउँदैछु। 96 वर्ष हुनुभयो र उहाँ अलि निराश जस्तो भएर बाबु निद्रा लाग्नु छोड्यो के के भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले बुवालाई के भने, तपाईँले यत्रो काम गरेर आउनुभयो, तपाईँले त तपाईँ एकदम ढुक्कसँग आनन्दसँग भए यो चिन्ता लिँदै नलिनु होला, ठुलो काम गर्नुभएको जीवनमा सन्तोष मान्नु होला, त्यो खेलाउनु भयो भने निद्रा लाग्छ भनेर भर्खर आएको थिएँ क्या। त्यसले हामीभन्दा पुराना साथीहरू जुनले गर्न सकिराख्नु भएको छैन, मुख्यतः प्रमुख दलहरू, म उहाँहरूको नाम लिन चाहन्न, यहाँहरू साथीहरू नै हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो कालखण्डमा सक्ने काम गर्नुभएकै हो। कोही 14 वर्ष जेल बस्नुभएको, कोही भूमिगत बस्नुभएको, कहिले यातना पाउनुभएको, उहाँले गर्नुभयो। तर अब किन उहाँ बन्द भयो भने विकासको नियम त उहाँमाथि नै लागु हुन्छ त। शरीर बुढो हुँदै जान्छ, दिमाग बुढो हुँदै जाँदैन, मान्छेको चेतना भुत्ते हुँदै जाँदैन। त्यसैले गर्दा परिस्थितिले चाहिँ उहाँलाई त्योभन्दा अगाडि जान नदिएको। त्यसैले उहाँलाई गाली गरेर पनि होइन र उहाँलाई भक्ति हजुर छोडिदिनु हाम्रो पालो कतिपय साथी त्यो भने हजुर छोड्नु भनेर नि हुँदैन। नीति चाहिँ के हो भनेदेखि चाहिँ उहाँले विस्थापित गरिदिने हो। लोकतन्त्रमा त हो त, चुनाव लड्ने उहाँलाई पराजित गरिदिने। म आफैले भर्खरै सानो पार्टी बनाएको छौँ हामीले, अब हाम्रो बन्दैछ, वैकल्पिक भनेर अलिक समय लाग्छ, उम्रँदैछ। हामीले त अभ्यास गऱ्यौँ। 50 वर्षको इतिहासमा पहिलोचोटि मसँग प्रतिस्पर्धा गरेर एकजना 31 वर्षका भाइले बडो धन्यवाद दिएँ मैले उहाँलाई, भने पनि सक्नुहुन्छ भने उहाँलाई जिताउनुहोस् पनि भने उहाँले अलिकति हार्नुभयो भने यस्तो प्रक्रिया किन सुरु नगर्ने? तपाईँहरूले उहाँहरूलाई गाली गर्ने पनि होइन र उहाँहरूको भक्ति गरेर छोडिदिनुहोस् हामीलाई भनेर गएर भने पनि होइन। तपाईँले आफ्नो श्रेष्ठता हासिल गरेर लोकतन्त्रमा उहाँहरूलाई विस्थापित गरेर आफू अगाडि आउने हो। त्यसरी मात्रै त्यो एन्टिथेसिसले बल्ल नयाँ सिन्थेसिस ल्याउँछ। यो एउटा त्यतापट्टि जाउँ भन्ने मेरो चाहिँ आग्रह छ। दोस्रो कुरा फेरि विचारकै पुनर्संरचना, उहाँले विचारको एन्टिथेसिस, सामाजिक एन्टिथेसिस, राजनीतिक एन्टिथेसिस जुन भनेर राख्नु भएको छ त्यो राम्रो ढङ्गले राख्नु भएको छ। म दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने विचारमा नै, विचार भनेको पनि मान्छेले समयको परिस्थिति अनुसार त्यति बेलाका समस्यालाई समाधान गर्ने साधन भनेको विचार हो अथवा त्यो गतिको नियम हो। जो आम नियम छ भौतिक जगतका, सामाजिक जगतका, मनोजगतका, ती नियमहरू त मान्छेको चेतना सँगसँगै हामीले परिभाषित गर्छौँ, त्यसलाई जीवन व्यवहारमा लागू गर्छौँ अनि फेरि उन्नत ढङ्गले संशोधन गर्छौँ, त्यसरी अगाडि जाने हो। त्यसो भएको हुनाले अहिले विश्वमा समस्या परेको चाहिँ विचारकै खडेरी हो, विचारकै समस्या हो। मैले अस्ति अहिले साथीले पनि भन्नु खोज्नु, मैले सरी उठाउनु खोजेको, त्यहाँ बहस गरौँ। खास गरी प्रबोधन युग जुन भनिन्छ युरोपको आजभन्दा 500 वर्ष पहिले, त्योभन्दा हजारौँ वर्षको चाहिँ ऐश्वर्य शक्ति, अदृश्य शक्ति विश्वास गर्ने त्यो विचारमा हामी आधारित थियौँ, जुन कुरा व्यवहार प्रमाणित थिएन। 500 वर्ष यता जुन आधुनिक युगको सुरुवात भयो, वैज्ञानिक युगको सुरुवात भयो, इन्डस्ट्रियल रेभोल्युसनको युगको सुरुवात भयो, डेमोक्रेटिक रेभोल्युसनको युग सुरुवात भयो, जसलाई टोटालिटीमा चाहिँ एनलाइटनमेन्ट भनिन्छ, प्रबोधन युग भनिन्छ, त्यसले नै यहाँसम्म ल्याएको, 500 वर्षसम्म त्यसले यहाँसम्म ल्यायो। अब अहिले के भनिँदैछ भने अब 21औँ शताब्दीसँगै अब चौथो औद्योगिक क्रान्तितिर हामी गएका छौँ। त्यसैले प्रबोधन अब इन्लाइटनमेन्ट, न्यू इन्लाइटनमेन्ट हुनुपर्छ भनी बहस चलिरहेको छ। विश्वका चाहिँ ऊ चाहिँ चिन्तकहरूको कुरा गर्नु, अर्थशास्त्रीको कुराहरू गर्नुहोस्। त्यसैले त्यति बेला बनेका विचारधारा लिबरलिजम, सोसलिजम, कम्युनिजमका कुराहरू त अब आर्थिक हिसाबले राज्यले चाहिँ सबै नियन्त्रण गरेकी बजारलाई पुरै छोडिदिने भन्ने सिद्धान्तहरू, सामाजिक हिसाबले अरू हिसाबले जुन सिद्धान्त त्यति बेला आविष्कार भएको थिए तिनीहरू एक्जस्टेड भए, त्यो पुरानो भयो, समयअनुसार तिनले गरे। तर योभन्दा अगाडि अब संसारमा जुन ज्ञान विज्ञान प्रविधि आवश्यकता चेतना सिर्जना भएको छ, चौथो औद्योगिक क्रान्ति भनेर डिजिटल रेभोल्युसन, यो चाहिँ जेनेटिक रेभोल्युसन, यो एआई, न्यानो टेक्नोलोजीको रेभोल्युसन सहितको समुच्चयतालाई जुन भनिँदैछ त्यसले विश्वलाई नयाँ ठाउँ पुर्याएको छ र यसको मान्छेको चेतना, यहाँका समस्या पनि अलग ठाउँमा लग्यो। त्यसले हिजोको इन्लाइटनमेन्ट इराको त्यो विचारले पुग्दैन, त्योभन्दा अगाडि जानुपर्छ भन्ने बहस छ। अब हामी चाहिँ भर्खर भर्खर लोकतान्त्रिक युगमा प्रवेश गरेको हुनाले त्यही नयाँ भएको छ हामीलाई। त्यो काङ्ग्रेस कम्युनिस्ट, काङ्ग्रेसले मूलत लिबरलिजम, सोसियल डेमोक्रेसी भने मूलत लिबरलिजमको धारा लिइरहेको छ। हाम्रो कम्युनिस्ट भन्ने साथीहरूले उ त्यो मार्क्सिजम सोसियलिजम भनेर चाहिँ गर्दा त्यो यति यान्त्रिक जड भयो, त्यो बन्ध्याकरण भयो हो क्या त्यो।
त्यहीँ विकास नगरेसम्म, त्यहाँ नचिरेसम्म जति टाउको फोर्नुहोस् त, जतिचोटि चुनाव जित्नुहोस् तपाईँले केही पनि हुनेवाला छैन। यहाँ कसैको पापले दुःख पाए होइन देशले, हामीले त्यो विचारको विकास गर्न सकिरहेका छैनौँ। अनि ती पुराना साथीहरू जो बिपीहरू पुष्पलालहरूले सुरु गर्नुभएको थियो, हाम्रो पुस्तासम्म जहाँसम्म ल्याएको थियो, अब अगाडि जान त नयाँ ढङ्गले यसलाई संस्करण गर्नु पऱ्यो नि त। हो, समस्या त्यहाँनिर हो। त्यसैले विचारको नै नयाँ संस्करण गरिनुपर्छ र अहिलेको ज्ञान विज्ञानले जे भन्छ त्यसमा आधारित भएर नयाँ ढङ्गले जाउँ। उहाँले त अलि मानवतावादी भनौँ कि भन्नुभएको छ, अब मैले त अझ अगाडि बढेर मानवतावाद भन्दाखेरि चाहिँ फेरि अलि आदर्शवादी ढङ्गले जान पनि सक्छ, किनकि अब त उदारवादले व्यक्तिको निजत्व प्रतिस्पर्धी भावलाई जोड दिएको त्यसको पनि चाहिन्छ। यो कम्युनिजम र सोसलिजमले मान्छेको चाहिँ सामाजिक वर्गीय जुन चरित्र हो, चेतना हो, त्यसलाई प्रमुखता दिएको त्यो पनि हो, तर त्यो पूर्ण होइन। अहिले पछिल्लो ज्ञान विज्ञान एडवर्ड विल्सन भन्ने आधुनिक 21औँ शताब्दीका डार्विन भनिन्थ्यो, भर्खरै बित्नुभयो, उहाँका चाहिँ रचनाहरू तपाईँहरू हेर्नुहोला। उहाँले लामो रिसर्च गरेर उहाँको निष्कर्ष के हो भने मानव जाति अरू जातिभन्दा अगाडि आउनुको पछाडि जुन चाहिँ नेचुरल सिलेक्सन हुन्छ, जुन चाहिँ सर्भाइभल अफ the फिटेस्टमा जुन खालको प्रतिस्पर्धा हुन्छ, त्यसमा निजी निजी प्रतिस्पर्धा गर्दाखेरि चाहिँ मान्छेको जिनमा भएको जुन एउटा परोपकारी र स्वार्थी गुणहरू हुन्छ, त्यसमा व्यक्ति व्यक्ति प्रतिस्पर्धा गर्दा स्वार्थी गुणले जित्छ, स्वार्थी व्यक्तिले जित्छ, र समूह समूह प्रतिस्पर्धा गर्दाखेरि चाहिँ परोपकारी समूहले जित्छ। त्यसो भएको हुनाले यी दुईटै प्रतिस्पर्धाले नै मान्छेलाई यहाँसम्म ल्याएको हो भन्ने उहाँको निष्कर्ष। त्यसरी हेर्दाखेरि चाहिँ अब हामीले यी दुईटै गुण भएको मान्छे चाहियो नि त। निजत्व मात्रै भएको बजारलाई सबै थोक छोडिदिने, प्रतिस्पर्धा मात्रै गर्ने लिबरलिजमको एउटा सीमा हो, त्यो सही पनि हो तर पूर्ण होइन। मान्छेको चाहिँ सामाजिक सम्बन्ध वरीयता नै प्रमुख हो, व्यक्तिकै पनि होइन भन्ने पनि एकाङ्गी रहेछ। त्यसले गर्दाखेरि कम्युनिस्ट प्रणाली एक ठाउँभन्दा अगाडि जान सकेन। अब चाहिने त के रहेछ भने मान्छे भनेको त निजत्व प्रतिस्पर्धी भावसहितको पनि भएको र सँगसँगै चाहिँ एउटा सहकार्य कोअपरेसनको गुण पनि भएको, स्वार्थ र परोपकारी दुइटै गुण भएको प्राणी नै मान्छे रहेछ। त्यसैले उन्नत खालको मान्छे हुने भनेको चाहिँ स्वार्थी गुणलाई, प्रतिस्पर्धी गुणलाई कम गर्दै सहकारी गुणलाई र परोपकारी गुणलाई चाहिँ प्रधानता दिँदै यसरी जानुपर्छ भन्ने चाहिँ वैज्ञानिक दार्शनिकहरूको बहस चाहिँ छ। त्यसैलाई नै मध्यनजर गर्दै हामीले चाहिँ अहिले नयाँ शक्ति अभियानबाट भन्नु खोजेको के हो भने अब हाम्रो राजनीतिक, आर्थिक र वैचारिक प्रणाली पनि उदारवाद र साम्यवादभन्दा अगाडि बढेको, तिनीहरूको चाहिँ निजत्व र सामाजिकता दुइटै गुणहरू भएको सँग जानुपर्छ र त्यसलाई चाहिँ अगाडि दिने दार्शनिक रूपमा त्यसलाई वैज्ञानिक मानवतावाद भन्न सकिन्छ, जो मुख्य रूपमा यो भौतिकवादी द्वन्द्ववादकै नियममा टेकेर अगाडि बढेको चाहिँ गुण हुन्छ र आर्थिक रूपले यसलाई चाहिँ हामीले चाहिँ आलोचनात्मक आधुनिकवाद भन्न सकिन्छ। राजनीतिक रूपले चाहिँ यसलाई चाहिँ अलि एनहान्स सोसलिजम, योभन्दा अगाडि बढेको नयाँ प्रकारको पार्टिसिपेटरी सोसलिजम अथवा प्रोग्रेसिभ डेमोक्रेसी के भन्न सकिन्छ, त्यसरी चाहिँ जान सकिन्छ भन्ने बहस हामीले सुरुवात गरेका छौँ। त्यसैले यो बहस अगाडि बढोस् भन्ने मेरो दोस्रो आग्रह। र तेस्रो चाहिँ अब दलहरूकै पुनर्संरचना हो। म साथीहरूलाई जो प्रयत्न गरिरहनु भएको छ, सबै साथीहरूलाई, काङ्ग्रेस साथीहरूलाई, एमालेका, माओवादी र अन्य साथीहरूलाई मेरो आग्रह, बहसलाई चाहिँ वैचारिक ढङ्गले अगाडि बढाउनुहोस्। अलिक व्यक्ति केन्द्रित भइरहेछ हो, पुस्तान्तरण हुनु त पर्छ, तर विचारसहित पुस्तान्तरण हुनु पर्यो। पुस्तान्तरण भन्दाखेरि के गरेर राजाबालीले समातिहाल्यो, नातिलाई लगेर घुमायो नि लगेर जुम्ला लगेर त्यो पुस्तान्तरण गरे उनीहरू, तपाईँहरूको तर्कले त्यसरी काटिदिन्छ उनीहरू, पुस्ता मात्रै गरेर हुँदैन। विचारसहितको पुस्तान्तरण भन्नुभयो भने नाति राजा आउनुको चाहिँ ठाउँ रहँदैन। तपाईँहरूले फेरि हामीलाई छोड्दै छोड्दै भन्न थाल्नुभयो भनेदेखि त तपाईँ त छोरा पुस्ता पऱ्यो, नाति पुस्ता ल्याइदिन्छु तपाईँहरूलाई अप्ठ्यारो पार्छ। त्यसले विचारसहितको नयाँ पुस्ता, नयाँ विचारसहितको नयाँ पुस्ता भनेर तपाईँहरू जानुपर्छ। र हामीले जुन फेरि पनि फेरि आग्रह के भने नेपाल जस्तो देशमा अब राइट कि लेफ्ट के के आदि भन्ने छ, अब यो बारेमा नजाउँ। मैले अहिले हेर्दाखेरि हामी फेरि सापेक्षतामा चिजलाई हेर्नुपर्छ। सापेक्षतामा हेर्दा नेपाल भनेको चाहिँ असाध्यै विविधतायुक्त, आर्थिक सामाजिक रूपले असाध्यै पछाडि परेको, गम्भीर ढङ्गले चाहिँ एउटा भूराजनीतिक चपेटामा परेको अहिले देखिहाल्नु लिपुलेख प्रकरण आदि कारणले गर्दा सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैलाई सामाजिक न्यायको प्रत्याभूति गराउन अलिकति left of centre democratic force, progressive democratic force नै नेपालमा चाहिन्छ। राइट अफ सेन्टर अब वैकल्पिक नयाँ भन्ने हाम्रो समीक्षाजी यहाँ हुनुहुन्छ, अहिले नयाँ वैकल्पिक भन्ने साथीहरू बिचमा हाम्रो बहस छलफल पनि छ। केही साथीहरू अलिकति राइट अफ सेन्टर हुनुपर्छ भनिरहनु भएको छ।
मैले उहाँहरूले के भनेको, अलिक यो अलिकति लेफ्ट अफ सेन्टर हुनु हाम्रो यो चरणमा, भोलि गएर अलिक विकसित भइसकेपछि राइट अफ सेन्टर केही हुनसक्छ, कहिले लेफ्ट कहिले राइट हुँदै अगाडि जाने हो। हामीले एउटा कहिले दायाँ खुट्टा कहिले बायाँ खुट्टा गर्दै जान्छौँ, तर सुरुको चरणमा हामीले दायाँ देब्रे खुट्टामा अलिक बढी दरसँग टेक्ने, अलि बिचमा आएपछि फेरि दायाँपट्टि, अनि साथी फेरि अगाडि बढ्छ। अब वैकल्पिक र राजनीतिक शक्ति विचारको विकल्प छैन, तर त्यो चाहिँ अहिलेको चरणमा अलिकति लेफ्ट अफ सेन्टर हुन्छ भन्ने बहस चाहिँ हामीले गरेका छौँ। अब यो विषयमा पनि हामी चाहिँ गर्दै जानेछौँ। त्यसले यी शब्दका साथ साथीहरूले जुन एउटा अवसर दिनुभयो, यो बहस अगाडि बढ्दै जाओस् र आगामी दिनमा यसले अझ उचाइको रूप लियोस् र यसरी यस्ता कोठाहरूमा मात्रै होइन, क्याम्पस क्याम्पसमा, युनिभर्सिटी युनिभर्सिटीहरूमा, स्कुल स्कुलमा, स्थानीय तह तहसम्म यस्ता बहसहरू अगाडि बढुन्। यसको निम्ति यो भेटघाटले, यो प्रयत्नले सार्थकता दियोस् भन्दै यो एन्टिथेसिसका लेखक मित्र प्रकाश विकल्पलाई हार्दिक बधाईसहित मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।